ल सबैमा नमस्कार। आज यो अर्ग्यानिक प्राकृतिक रूपमा पाइने अर्ग्यानिक यो कृषि वस्तुहरूको बारेमा भाग 2 लिएर चाहिँ उपस्थित भएको छु। हिजो चाहिँ मैले भाग 1मा 7वटा यस्ता अर्ग्यानिक वस्तुहरू मैले पस्काएको थिएँ भने आज फेरि यो भाग 2मा 7वटै त्यस्ता अर्ग्यानिक कृषि वस्तुहरू पस्काउन गइरहेको छु। अब यहाँले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। नेपाल भनिन्छ, नेपाल एउटा प्राकृतिक स्रोत साधनले चाहिँ भरिपूर्ण मुलुक हो। यहाँ चाहिँ हामीले संसारको सबैभन्दा समृद्ध मुलुक बन्न सक्ने ती सम्भावना हुँदाहुँदै पनि हामीहरू चाहिँ संसारभर त्यो समृद्धि खोजेर हिँड्नुपर्ने त्यो अवस्था छ। यद्यपि नेपालबाट बाहिरिनु भएको नेपालीहरूको स्वदेश आगमन पनि उत्साहजनक र फर्किनुपर्छ र देशमै केही गर्नुपर्छ भन्ने जुन भावना छ त्यो भावनालाई एकदमै सलाम भन्नुपर्ने हुन्छ। यिनै विषयवस्तु, यिनै कुराहरूलाई मध्यनजर गर्दै मैले भने यो विषयवस्तुमा रहेर भिडियो चाहिँ बनाउने प्रयास गरिरहेको छु। र नेपाल आइसकेपछि के विषयवस्तुहरूमा काम गर्ने भन्ने सन्दर्भमा मान्छेहरू अल्मलिरहेको अवस्था छ। हामीले चाहिँ यो लामो समय यो मुलुकमै यो अध्ययन अनुसन्धान गरेको कारणले गर्दाखेरि हामीसँग त्यस्ता वस्तुहरू धेरै छन् जो अहिले उत्पादन भइरहेको तरकारीहरूलाई अर्ग्यानिक बनाउनुभन्दा प्राकृतिक रूपमै पाइने अर्ग्यानिक वस्तुहरूलाई बजारमा लैजाने प्रयत्न गर्यो भने त्यो छिटो र छरितो एउटा काम हुन सक्छ र यसबाट धेरै कुराहरू सिक्न सकिन्छ भन्ने सन्दर्भमा यो भिडियो चाहिँ प्रस्तुत छ, हैन। र अब ढिलै नगरिकन अब यो हिजो 7सम्म 7वटा सुन्नुभयो भने अब आज यो 8औं नम्बरबाट म यहाँहरूलाई यो भन्न गइरहेको छु। 8औं नम्बर हो ग्वाँदे। ग्वाँदेलाई ठाउँअनुसार गन्धे भनेर पनि भनिन्छ। यो चाहिँ अलिअलि पानी भएको ठाउँ, खोला आसपास र यो हिमाल पहाड तराई प्राय सबै ठाउँमा खेती गर्न सकिने एउटा त्यस्तो वनस्पति हो। यसलाई औषधीय गुणले भरिपूर्ण र यो चाइनिजहरूले चाहिँ यसलाई लिभर टोनिक भन्ने पनि गरेको छ। यो किन भन्दाखेरि बढी रक्सी सेवन गर्ने मानिसहरूको लागि चाहिँ यो असाध्यै राम्रो, यसको सेवन चाहिँ राम्रो मानिन्छ। त्यसो भएको गर्दाखेरि लिभरलाई सेभ गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो ग्वाँदेलाई खानु उपयुक्त मानिन्छ। र यसको चाहिँ विशेष गरी अचार बनाएर खान सकिन्छ र यसलाई बढी खेती भयो भने यसलाई सुकाएर यसको पाउडरको रूपमा पनि ल्याउन सकिन्छ। र यो बजारमा यसको हरियो उखेलेर बजारमा बेच्न लाने चाहिँ छ, तर यसलाई सुकाएर पाउडर बनाएर बेच्ने त्यो परम्परा चाहिँ, त्यो तरिका चाहिँ सुरु भएको छैन। यो ग्वाँदे चाहिँ नेपाली सन्दर्भमा हामीले खानै पर्ने एउटा त्यस्तो खालको वनस्पति हो। र त्यसपछि नौ नम्बरमा छ इस्कुस। इस्कुसलाई अहिले बेमौसमी प्रविधिबाट पनि खेती गर्न सकिन्छ, तर बेमौसमी प्रविधिमा चाहिँ मानिसहरूले मलहरूको प्रयोग र विषादीहरूको, हल्का विषादीको चाहिँ होइन, मलको प्रयोग भएको चाहिँ पाइन्छ। तर अब यो मौसमी रूपमा उत्पादन हुने इस्कुस चाहिँ बिल्कुलै यो चाहिँ अर्ग्यानिक खालको हुन्छ र यसमा चाहिँ रासायनिक मल विषादीको प्रयोग कति पनि हुँदैन, कसैले पनि गर्दैन, अनि यो चाहिँ अर्ग्यानिक मान्न सकिन्छ। त्यसै गरी निगुरो अहिले भनिन्छ मान्छेले छिटो बढोस् भनेर चाहिँ त्यो युरिया मलको प्रयोग भएको भन्ने खालको छ, तर धेरैले त्यो युरिया मलको प्रयोग गर्दैनन्। जङ्गलमा चाहिँ यो उम्रिन्छ र यो चाहिँ अहिलेसम्म अर्ग्यानिक रूपमा नै चाहिँ यो उत्पादन के अरे प्राकृतिक रूपमा अर्ग्यानिक नै छ। र यसको निगुरोको र विशेष चाहिँ यो तरकारी र अचार खाने प्रयोजन छ। यसलाई पनि सुकाएर बजारमा ल्याउने प्रविधिको विकास चाहिँ भएको छैन र त्यो गर्न सकियो भने अत्याधिक मात्रामा निगुरो पाइने बेलामा यसलाई सिसामा हालेर राख्ने, यसलाई चाहिँ सुकाएर चाहिँ राख्ने र पछि खाने, त्यो त्यसरी पनि गर्न सकिने सम्भावना रहन्छ।
त्यसै गरी 11 नम्बरमा छ जरिङ्गो। जरिङ्गो अब यो जरिङ्गोको ठ्याक्कै अब सिजन छ। यो लेकाली हावापानीमा हुने जरिङ्गो यो चाहिँ अब यो फागुनदेखि नै यो पलाउन सुरु गर्छ र आकाशबाट पानी बर्सिने बित्तिकै यो हलक्क बढ्ने र अब यो चैत वैशाख जेठ असार साउनसम्म चाहिँ यसको तरकारी सागको रूपमा चाहिँ बजारमा निस्किन्छ र यो खान सकिन्छ। यो चाहिँ भिटामिन र पौष्टिकताले एकदमै भरिपूर्ण खालको साग हो र यसको सेवन गर्नाले चाहिँ पौष्टिक आहार र त्यो भिटामिनहरू चाहिँ मानव शरीरमा पुग्ने गर्दछ। त्यसो भएको कारणले जरिङ्गोको सेवन गर्नु चाहिँ एकदमै राम्रो मानिन्छ। त्यसै गरेर 12औं नम्बरमा छ सजीवन। सजीवनलाई ठाउँअनुसार सोहिजन, अब यसलाई अङ्ग्रेजीमा चाहिँ मोरिङ्गा भन्ने गरिन्छ। अब यो चाहिँ अब अहिले यो आधुनिक पद्धति र विकास यसमा भएको विकासले गर्दाखेरि चाहिँ यसको विकासे जातहरू पनि थुप्रै आइसकेको छ, सानो होचोमै चाहिँ फल्ने। तर यसमा चाहिँ अब यो प्राङ्गारिक मल, गाईबस्तुकै मलहरू प्रयोग गरेर यसलाई खेती गर्न सकिन्छ अथवा जङ्गलको पत्करहरूबाट पनि यसको खेती गर्न सकिन्छ र यसमा चाहिँ रासायनिक मल विषादीको प्रयोग नगरिकन खेती गर्न सकिने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँको अर्ग्यानिक कृषि वस्तुको रूपमा चाहिँ उल्लेख गर्न सकिन्छ। यो यसको माग चाहिँ अहिले अत्यधिक धेरै छ। अहिले नेपालबाट युरोपमा चाहिँ यो यसको पाउडर गइरहेको अवस्था छ र यो सजीवनको खेती गर्नको लागि सजिलो छ। खेती सुरु गरेको 6 महिनादेखि नै यसको उत्पादन लिन सकिने हुनाले यो आम कृषकहरूको लागि पनि यो चाहिँ सहज र सजिलो हुने गर्दछ र यसको खेती गर्नाले किसानहरूले धेरै मात्रामा फाइदा लिन सक्ने सम्भावनाहरू देखिन्छ। त्यसै गरी बडहर चाहिँ घाँसको रूपमा र यसको फलको रूपमा पनि खेती गर्न सकिन्छ। यसको घाँसलाई चाहिँ गाईबस्तुको लागि र यसको फल चाहिँ मानिसहरूको लागि चाहिँ गर्न सकिन्छ। बडहरबाट चाहिँ विभिन्न खालका पेय वस्तुहरू पनि बनाउन सकिन्छ। बडहर यत्तिकै ताजा रूपमा खान पनि सकिन्छ। तर यो नेपाली समाजमा बडहर खाने यो पद्धति चाहिँ त्यति मास लेभलमा सुरु भएको छैन। यद्यपि यसको बजार व्यवस्थापन गर्न सक्दाखेरि यसको बजार विस्तार गर्न सकिने सम्भावना चाहिँ अधिक छ र बडहर खेती गर्नको लागि केही गर्मी ठाउँ, जाडो ठाउँमा चाहिँ हुँदैन, यो गर्मी ठाउँहरूमा यसको खेती गर्न सकिन्छ। त्यसै गरी 14औं नम्बरमा छ सिस्नो। सिस्नो विशेषतः 1000 मिटरदेखि मास्तिरको उचाइहरूमा 2000 3000 मिटरसम्मको उचाइमा पनि सिस्नो खेती हुन्छ। सिस्नो खेती चाहिँ प्राकृतिक रूपमै गर्न सकिने र प्राकृतिक रूपमै हुने र पछिल्लो समयमा चाहिँ सिस्नोको एउटा खेती गर्ने पद्धति नै सुरुवात भएको कारणले गर्दाखेरि यसलाई पनि एउटा अर्ग्यानिक त्यो वस्तुको रूपमा राखिन्छ। तर सिस्नोलाई बङ्गुरहरूलाई खुवाउने पनि गरिन्छ, तर बङ्गुरलाई खुवाउँदाखेरि चाहिँ तपाईँले बासी सिस्नो चाहिँ बङ्गुरलाई खुवाउन हुँदैन, त्यसबाट चाहिँ विष उत्पन्न हुन्छ, त्यसले ताजा मात्रै खुवाउनुहोस्। र हामीले सिस्नो सकेसम्म बासी राखेर खानुभन्दा ताजा खानु नै सबैभन्दा उपयुक्त हुन्छ। र सिस्नो चाहिँ यो चैत वैशाख जेठमा खाँदाखेरि चाहिँ यो असाध्यै स्वादिलो हुन्छ। यसलाई पनि 3 पाते मुना यसलाई टिपेर सुकाएर एउटा पाउडर बनाएर चाहिँ यसलाई बजारमा बिक्री वितरण गर्न सकिन्छ र यसको पनि बजारमा एकदम राम्रो छ। यो सिस्नो पाउडर बनाउनको लागि केही महिला समूहहरूले राम्रो काम गरिरहेको त्यस्तो पनि छ। नेपालमा यो मेटपा लगायतका संस्थाहरूले यस्तोमा निकै काम गरेको उदाहरणहरू पनि छ र यसलाई हामीले सिस्नोलाई एउटा अर्ग्यानिक बजारीकरण र अर्ग्यानिक ब्रान्डमा चाहिँ बजारमा लिएर जान सकिन्छ। र आज मैले पुनः फेरि अर्को 7वटा त्यस्तो प्राकृतिक रूपमै पाइने अर्ग्यानिक कृषि वस्तुहरूको बारेमा यहाँहरू समक्ष यी कुराहरू राखेँ, प्रस्तुत गरेँ। म भोलि फेरि यस्तै प्राकृतिक रूपमै पाइने अर्ग्यानिक कृषि वस्तुहरूको बारेमा त्यो विषय 7वटा विषयहरू लिएर उपस्थित हुनेछु। र यो सकेसम्म म यहाँहरूलाई त्यो फिल्डमै जति पनि यो विषयवस्तुहरू चाहिँ मैले पस्याउँदैछु। त्यसको पनि फिल्डमै लगेर भिडियो बनाउने मेरो प्रतिबद्धता जाहेर नै हुनेछ। समय क्रममा चाहिँ त्यो बनाउने नै छु। यो बर्सातको समय हुने बित्तिकै त्यो बेलामा धेरै यस्ता खालका भिडियोहरू बनाउन सकिन्छ। अब अहिले चाहिँ सुक्खा खडेरी लागेको अवस्थामा कतिपय यो वस्तुहरूको भिडियो बनाउन चाहिँ सम्भव पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि भिडियो चाहिँ हेर्दै गर्नुहोला। भिडियो मन परेको खण्डमा लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनुहोला, प्रतिक्रिया दिनुहोला र आगामी दिनमा भिडियोहरूको प्रतीक्षा पनि गर्नुहोला। धन्यवाद, नमस्कार।